बालेन भनेको चान्चुने मान्छे होइन। हेर्नुहोस्, उसले कति अध्ययन गरेको छ उहाँले।
फेसबुकै प्रधानमन्त्री भनेर भनिसके, फेसबुकको भोटले कहाँ हुन्छ भन्।
ए सर, फेसबुकमा पनि त जनताले लेखेका हुन्छ नि सर। त्यो फेसबुकमा जनताले गरेको होइन लाइक कमेन्टहरू, उहाँको भ्युज तपाईँहरू जस्तो मान्छेले पत्रकारहरूले फोटो खिचेर उहाँहरू जनताहरू लाइक गर्नुभएको होइन र? कहाँ चाहिँ नि उहाँ फेसबुकको चाहिँ नि हो, उनीहरूले आफ्नो चाहिँ नि लाइक र ऊ आयो भने चाहिँ मेरो जनता, अनि हेर तपाईँको चाहिँ नि अरूको चाहिँ नि लाइक कमेन्टहरू आयो भन्दाखेरि यो चाहिँ सब चाहिँ नि के अरे विदेशबाट गरेको, यो गरेको त्यो गरेको भन्ने सब हावादारी गएको हो यिनीहरू।
त्यसो भए बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट घन्टी बजाउँछन्।
यस्तो मजाले बजाउनुहुन्छ कि योपालि घन्टी कसैले सोचेको छैन। बालेन शाहले यसरी बजाउनुहुन्छ, यसरी बजाउनुहुन्छ, जसरी काठमाडौँमा बजाउनु भएको थियो, काठमाडौँमा जित्दैन 2000 4000 मत ल्याउँछ भन्नुभएको थियो, त्यसै गरी त्यहाँ झापाका मान्छेहरूले, झापाका जनताहरूले यसपालि बालेन शाहलाई मलाई लाग्छ केपी ओलीको जमानत पनि जफत गरिदिन्छन् जस्तो लाग्छ त्यहाँको मान्छे। यदि चेत र उहाँहरूमा क्षमता छ भने त्यो गर्नुपर्छ योपालि। किनकि चाहिँ नि नेपालमा रेल काहीँ पूर्व पश्चिममा रेल गुड्ने ठाउँ छ न काहीँ छ, उहाँहरू आफ्नो कार्यकर्तालाई भर्ती गर्ने ठाउँ बनाउनु भएको हो त्यो। किनकि भोलि तिनै कार्यकर्ताले भोट हालेर त्यहाँ कार्यकर्ता भर्ती गरेपछि त उहाँको हाई हाई गुणगान गाउने हुन्छ नि त मान्छे। त्यस कारणले गर्दाखेरि यो सब उहाँको चटकै हो, यो कार्यकर्ता भर्ती गराउने ठाउँ हो उहाँको। यो देशमा केही पनि गर्नुभएको छैन उहाँले। उहाँले टावर मैले टावर बनाएँ भन्ने, यो चाहिँ सुरुङ मार्ग मैले बनाएँ भन्ने, त्यसको अपदोष लिने, अनि यो देशको 28 खर्ब ऋण चाहिँ मैले ल्याएँ भन्ने किन भन्नुहुन्न उहाँले, होइन? यो देशको 28 खर्ब ऋण मैले गर्दा भएको हो। यत्र 70-80 लाख मान्छेहरू चाहिँ विदेशमा गएका छन्, यो मेरो कारणले गर्दा हो कि सरकारमा बस्नुभएको छ उहाँले त्यसको दायित्व बोध गर्नु पर्दैन, उहाँले त्यसको जिम्मा लिनु पर्दैन? अनि सबै राम्रो कामको चाहिँ जिम्मा लिने, अनि नराम्रो र बिग्रिँदै गएको कामको जिम्मा चाहिँ आफू नलिने, होइन? भ्यू टावर मैले बनाएँ, टनेल मैले बनाएँ, सबै कुरा त्यसको चाहिँ जिम्मा आफूले लिने, अनि 75 जना मान्छे मार्दा चाहिँ मैले होइन कसले मार्यो थाहा छैन, होइन?
देश समृद्धि बनाएको त केपी शर्मा ओलीले भनिरहनु भएको छ, देश समृद्धिको यात्रामा फर्किरहेको छ, त्यो लयको बाटो समाइरहेको छ भनेर भन्दै हुनुहुन्छ।
यस्ता समृद्धिबाट फर्किसकेको छ, तपाईँले भने नि ठिक हो, समृद्धिबाट फर्किसक्यो देश। अब
समृद्धिको यात्रामा फर्किरहेको छ भन्नुभएको छ कि?
समृद्धि कहाँ छ सर? आज समृद्धि भयो भने दिनको 10,000 20,000 मान्छेहरू विदेश जानु पर्थ्यो, होइन? समृद्धि भएको यहीँ बसेर एउटा वातावरण हुन्थ्यो होला नि त, भएका उद्योग कल कारखानाहरू बेचेर, होइन? यो देशमा गर्न सक्ने वातावरण केही छैन। खालि भर्ती केन्द्र मात्रै बनाउने, उहाँको कार्यकर्ताहरू भर्ती गर्ने, जताततै न्यायालयदेखि लिएर हरेक क्षेत्रमा उहाँले आफ्नो चाहिँ नि केन्द्रहरू भर्ती गर्ने, उहाँ त्यो बाहेक अरू केही पनि काम गर्नुभएको छैन, जुन तपाईँले हामीले देखेकै कुरा हो।
अब बालेन शाहलाई तपाईँहरूले झापामा बलिको बोको बनाएर हराउने तर्फ लागिरहनु भएको छ होइन?
एउटा कुरा तपाईँले के लेखेर राख्नुहोस् भन्दाखेरि बालेन भनेको चान्चुने मान्छे होइन। हेर्नुहोस्, उसले कति अध्ययन गरेको छ उहाँले।
फेसबुकै प्रधानमन्त्री भनेर भनिसके, फेसबुकको भोटले कहाँ हुन्छ भन्।
ए सर, फेसबुकमा पनि त जनताले लेखेका हुन्छ नि सर। त्यो फेसबुकमा जनताले गरेको होइन लाइक कमेन्टहरू, उहाँको भ्युज तपाईँहरू जस्तो मान्छेले पत्रकारहरूले फोटो खिचेर उहाँहरू जनताहरू लाइक गर्नुभएको होइन र? कहाँ चाहिँ नि उहाँ फेसबुकको चाहिँ नि हो, उनीहरूले आफ्नो चाहिँ नि लाइक र ऊ आयो भने चाहिँ मेरो जनता, अनि हेर तपाईँको चाहिँ नि अरूको चाहिँ नि लाइक कमेन्टहरू आयो भन्दाखेरि यो चाहिँ सब चाहिँ नि के अरे विदेशबाट गरेको, यो गरेको त्यो गरेको भन्ने सब हावादारी गएको हो यिनीहरू। किनकि उनीहरू आफू पछि पर्न चाहँदैनन् क्या, जसरी हुन्छ अरूलाई ब्याक गराएर आफू चाहिँ अगाडि बढ्ने उनीहरूको चाहिँ सोझाउने मेलो मात्र हो क्या।
त्यसो भए बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट घन्टी बजाउँछन्।
यस्तो मजाले बजाउनुहुन्छ कि योपालि घन्टी कसैले सोचेको छैन। बालेन शाहले यसरी बजाउनुहुन्छ, यसरी बजाउनुहुन्छ, जसरी काठमाडौँमा बजाउनु भएको थियो, काठमाडौँमा जित्दैन 2000 4000 मत ल्याउँछ भन्नुभएको थियो, त्यसै गरी त्यहाँ झापाका मान्छेहरूले, झापाका जनताहरूले यसपालि बालेन शाहलाई मलाई लाग्छ केपी ओलीको जमानत पनि जफत गरिदिन्छन् जस्तो लाग्छ त्यहाँको मान्छे। यदि चेत र उहाँहरूमा क्षमता छ भने त्यो गर्नुपर्छ योपालि। किनकि यी बुढाहरूलाई यो देशबाट लखट्नै पर्छ।
बालेन शाहलाई एउटा आरोप के लाग्ने गरेको छ भन्नुहुन्छ भने उनी प्रधानमन्त्री खानको लागि आएका हुन्, यदि चुनावमा हारे भने उनी पनि कुलमान जस्तै छोडेर जान्छन्, पार्टी चुइटाएर जान्छन्, तपाईँहरू टुक्रा टुक्रा बन्नुहुन्छ भनेर आरोप पनि यताकता सुन्न सकिन्छ कि? यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, सहमतिमै के भएको छ भने रवि दाई र बालेन दाई कुलमानजी सहमति हुँदाखेरि यो व्यक्तिको लागि मिल्ने हो भने हामी नमिलौँ, यो राष्ट्रको लागि र यो राष्ट्र हितको लागि चाहिँ गर्ने हो भने हामी मिलौँ भनेर त्यहाँ सहमति भएको छ। अब त्यसमा पनि घात गर्छन् भने त कसो के लाग्यो सर? कागजी रूपमा लेखेको रूपमा पनि घात गऱ्यो भने त्यसमा के लाग्यो र, होइन? तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ देश र जनताको पक्षमा भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँले यस्तो घात गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन? रवि दाईले पनि अब यत्रो चाहिँ नि पार्टीलाई तलबाट यति यहाँसम्म ल्याउनु भयो, उहाँको योगदान यति छ, होइन? त्यसमा उहाँ पनि जोडिनु भयो, प्लस पोइन्ट भयो क्या।
अझ कुलमान आइदिनु भएको आउनुभएको थियो, तर उहाँलाई चाहिँ खोइ कहाँ के चित्त बुझेन, उहाँ चाहिँ छोडेर जानुभयो। अब लाग्छ यो शक्ति चाहिँ कहिले पनि छुट्दैन, यो देश समृद्धिको लागि अघि बढिसक्यो।
फेरि पूर्वबाट तपाईँहरूलाई हर्क साम्पाङले पेलेको पेलै हुनुहुन्छ के, हेर्नुभएको छ स्ट्याटस कति आउँछ, रवि र बालेन अब प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री म बन्छु, चुनाव म जितेर आउँछु भनेर उहाँले ठुकुवा गर्नु भएको छ।
अब उहाँको बारेमा त के बोल्नु सर, अब केही बोलिनँ सर हर्क साम्पाङको बारेमा, उहाँलाई पनि छोडिदिनुहोस् यसको जिम्मा चाहिँ।
किन डर लाग्छ? गाली खाइन्छ भने डर हो?
होइन, उहाँलाई छोडिदिनुहोस् यसको जिम्मा।
भरे गिटार बजाएर फेरि गाली गर्न सुरु गर्नुहुन्छ भन्ने डर हो?
उहाँको अब यो माघसम्म कराउनुहुन्छ, फागुनको अब 22 गतिसम्म कराउनुहुन्छ, कति 21 गति चुनाव छ, त्यसको 2 दिन अगाडि आचार संहिता लागू हुन्छ होला सायद, त्यो 2 दिन अगाडि कराउनुहुन्छ, त्यसपछि उहाँ कराउनुहुन्न। अनि सायद रुँदै हिँड्नुहुन्छ कि
त्यसो भए हर्क साम्पाङले जित्नुहुन्न
जित्नुहुन्न, जित्नुहुन्न। उहाँ यदि 8-10 सिट जित्नु भयो भने पनि उहाँ रोएर मलाई प्रधानमन्त्री चाहियो भन्दै रुँदै हिँड्नुहुन्छ क्या उहाँ।
वा रोएर प्रधानमन्त्री माग्ने हर्क साम्पाङ होइन त?
उहाँको त हो त, अस्ति देख्नु भएन जेनजी आन्दोलनमा अनिखेर रोएर प्रधानमन्त्री दिनभरि रोएर
त्यति बेला त जेनजीहरूले नै मलाई बोलाए भनेर भनिरहनु भएको छ।
होइन। अनि बोलाए पनि त जेनजीहरूले त्यहाँ भोटिङ सिस्टम थियो नि त, अनि म आफू एक्लै बन्छु भनेर पाइन्छ? जनताले रुचाउनु परेन, जनताले जसलाई रुचाएको थियो त्यसलाई प्रधानमन्त्री बनाए। जनताले बालेन शाहलाई रुचाउनु भएको थियो होइन, अब बालेन शाह उहाँको यहाँको कार्यकारी हुनुभएको भएर अब मिलेन, हरेक कुरा होला, भित्र कुराहरू होला। त्यस कारणले गर्दा त उहाँको जेनजीकै माग अनुसार उहाँकै भोटिङ सिस्टमले त नि आज सुशीला कार्कीज्यू चाहिँ यहाँको प्रधानमन्त्री हुनुभयो नि। अब रोएर कहाँ प्रधानमन्त्री हुन पाइन्छ त? रोएर प्रधानमन्त्री हुने त सबैजना रुन्छन् नि होइन।
फेरि कता यो तपाईँले हेर्नु भएको छ कि भएको छैन होइन, रवि लामिछानेलाई अहिले पछिल्लो समयमा एउटा आरोप लाग्यो, अब मुद्दा फितलो हुँदै गएको छ, बालेन शाहलाई झापा लगाएर भिडाएर उनलाई हराउने, त्यसपछि आफू देशको प्रधानमन्त्री बन्ने, यस्तो खालको आरोपहरू लागिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यहाँ बालेन शाहको मात्रै कुरा भयो, रवि लामिछानेको पनि त कुरा हुन्छ नि, उहाँले पनि त हार्न सक्नुहुन्न र। अनि उहाँले पनि त रिस्क लिनु भएको छ नि, के 100% छ र चुनावमा कसको जित हुन्छ कसको हार हुन्छ भन्ने त्यो त कन्फर्म छैन नि होइन। रवि दाई चाहिँ जित्नुहुन्छ, बालेन शाह चाहिँ हार्नुहुन्छ होइन। चुनाव हो नि, जसको जे पनि हुनसक्छ नि परिणाम, जे भए पनि स्वीकार्छु भनेर उहाँहरू आउनुभएको छ। बालेन शाहले म जित्यो भने पनि ठिक छ, हाऱ्यो भने पनि त स्वीकार्नु पऱ्यो नि यो त होइन। रवि लामिछाने दाईको केसमा पनि त्यही हो, कसरी बलिको बोका भयो त? जित्यो भने त यो देशको प्रधानमन्त्री हुने हो नि होइन। अब ठिक छ, एमालेको पनि त जित्यो भने प्रधानमन्त्री हुन्छ त, बहुमत ल्यायो हुँदैन र? अनि कसरी बलिको बोका भयो? जित्नु पऱ्यो, जनताको मन जित्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, अनि पो जितिन्छ त। सधैँभरि जनतालाई ढाँट्ने, 36 वर्षदेखि ढाँटे ढाँटे छ, 1 वर्ष होइन 2 वर्षदेखि होइन होइन। अनि बुढो हुन्जेलसम्म नछोड्ने, सत्ताको पिपासु भएर त्यहाँ लिप्त भएर बस्ने होइन। त्यस कारणले गर्दा योपालि जनताहरू सबै सचेत भइसके, 77 जिल्लाबाट चाहिँ युवाहरू जागिसके। युवाहरू जागेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् त, 24 घन्टामा युवाहरूले सत्ता ढालिएको देश होइन यो। अनि अब त यति मजाले चाहिँ नि घन्टी बजाउँछन् कि जनताहरूले, हेर्नु होला योपालिको चुनाव यिनीहरूले सोचे भन्दा ठ्याक्कै अपोजिट परिणाम हुन्छ।
झापामा ठ्याक्कै के हुन्छ भन्नुहोस् त?
झापामा बहु एकदम मजाको मतले जित्नुहुन्छ बालेन शाहले, यसमा कुनै
तर महेश बस्नेतले आफ्नो यो कमिटीका सबै सदस्यहरूलाई परिचालन गरिसके, युवा सङ्घलाई परिचालन गरिसके, बालेन शाहलाई जसरी पनि हराउनु पर्छ भनेर।
त्यहाँ फाइट खेल्ने होइन त सर, त्यहाँ त भोट हाल्ने हो नि त। युवा शक्ति पठाएर अनि चाहिँ नि उसका चाहिँ नि मोटा तिघ्राहरू देखाएर त्यहाँ भोट जित्ने होइन नि त सर। त्यहाँ त कस्तो भने तपाईँको जनताको मन जितेर चाहिँ नि भोट जित्ने हो नि त। उहाँ गाली गर्दै गर्दाखेरि उहाँले 2079 को चुनावमा कसरी आज हार्नुभयो होइन? जो बढी बोल्छ नि त्यो मान्छे त हार्छ हार्छ क्या सर। दम्बको हिसाबमा घमण्डको हिसाबमा अगाडि बढ्ने हो र जनताको मन जितेर अगाडि बढ्ने हो नि। आज रवि लामिछानेले पहिलोचोटि जित्दाखेरि चाहिँ 49,000 मतले जित्नुभएको थियो भने दोस्रोपल्ट जाँदाखेरि 56,000 मत ल्याउनु भएन, किनकि त्यहाँ जनताले रुचाइएको मान्छे थियो रवि लामिछाने होइन। त्यस कारणले गर्दाखेरि यो दम्ब आडले भोट जितिँदैन। भोट जित्नको लागि जनताको मन जित्नुपर्छ, देशको लागि राम्रो काम गर्नुपर्छ, अनि मात्र जितिन्छ।
आज चाहिँ सुधन गुरुङ त्यसै गरी बालेन शाह जाउँ सर।
मैले सुरु भयो। सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँलाई विशेष गरी रवि लामिछानेको विरोधीको रूपमा चिनिन्थ्यो, तर आज घन्टीघरमा बालेन्द्र शाहको उपस्थिति र तपाईँको उपस्थिति एकैचोटि भएको छ, किन?
म खास काम विशेषले निस्किरहेको थिएँ। पत्रकार साथीहरू यहाँ देखेपछि के रहेछ चाहिँ भनेर बुझ्न आएको। यहाँ साथीहरूको चाहिँ मिलनको चाहिँ आज दिन परेको रहेछ। ठिक छ होइन, अब सबैको आफ्नो धारणा हुन्छ। त्यसपछि बालेन शाह लगायतका हाम्रो गोर्खाली सुदन गुरुङहरू चाहिँ प्रवेश गर्नुभएको अरे। सबैको आफ्नो धारणा हो, कसैले राजालाई मन पराउनु पाइन्छ, कसैले काङ्ग्रेसलाई मन पराउनु पाइन्छ होइन, कसैले माओवादीलाई मन पराउनु पाइन्छ, यो लोकतन्त्र हो नि त, लोकतन्त्रमा सबैको अभिव्यक्ति स्वतन्त्रता सुरक्षित हुन्छ। म नि त्यही अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गर्दै तपाईँहरू समक्ष बेला बेला आइरहन मन लाग्छ।
अब तपाईँ गोर्खाको हुनुहुन्छ, रासपाको क्रेज के छ गोर्खातिर?
हो।
हिजोको दिनमा जस्तै सुदन गुरुङ पनि उठ्ने चर्चा व्यापक रूपमा छ। सुदन गुरुङलाई रोज्नुहुन्छ कि बालेन्द्र शाह रोज्नुहुन्छ?
ए यस्तो छ, हाम्रो क्षेत्रबाट सुदन गुरुङ उठेछन् के अरे। अब बालेन शाह त उता कता झापातिरबाट उठे भन्ने कुरा सुनेको छु मैले। अब यथार्थ के हो त्यो थाहा भएन। अब मेरो चाहिँ अब रियल चाहिँ भनाइ के हो भने, यदि गाडी बिग्रियो भने ड्राइभर फेरेर गाडी चल्दैन, त्यसको पार्ट पूर्जा इन्जिन खराब भयो कि होइन, त्यसको ब्रेक पो फेल भयो कि, यो देशलाई ब्रेक फेल भयो कि यो देशको चाहिँ इन्जिन खराब भयो कि, त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ। ड्राइभर फेरेर चाहिँ यो देश बन्दैन भन्ने चाहिँ मेरो खास धारणा हो।
गोर्खाको इन्जिन कसले बनाउँदैछ? हिजो निर्वाचन जितेर आएको प्रचण्डले कि अब निर्वाचन जितेर आउने भनेर सडकमा हिँडिरहेका सुदन गुरुङले?
यो निर्वाचनले केही पनि निकास दिँदैन, किनकि मैले भनिहालेँ नि, ड्राइभर फेरिँदैमा गाडी चल्दैन, बिग्रिएको गाडी हो यो देश। यो बिग्रिएको गाडी पहिला बनाउन पर्छ। यो गाडीको पार्ट पूर्जा फिक्स गरेपछि, मेकानिजम चेन्ज गरेपछि मात्रै यो देश बन्छ। मुकुन्डो चेन्ज गर्दैमा, अनुहार चेन्ज गर्दैमा यो देश बन्नेवाला छैन। मैले देखाएको चाहिँ त्यो।
भनेपछि रवि बालेन कुलमान जस्ता अर्थात् सुदन गुरुङसँग तपाईँलाई आश छैन।
मलाई त मै प्रधानमन्त्री भयो भने मैले केही पनि गर्न सक्दिनँ क्या यो देशमा। तपाईँहरूले जुन एक्सपेक्ट गरे हुन्छ नि हाम्रो समाजले, मै प्रधानमन्त्री भए पनि यही व्यवस्थामा, यही मेकानिजममा, यही संविधान अन्तर्गत रहेर यो देशलाई माथि लान सकिँदैन।
अनि दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनायो भने त यो देश कायापलट हुन्छ भनेर तपाईँ आफै बोल्दै हुनुहुन्थ्यो।
ए होइन होइन होइन, मैले भनिहालेँ नि, मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ मैले बारम्बार के आइरहेको छु भने, सबभन्दा पहिला यो देशको पाटपूर्जा ठिक गरौँ होइन, त्यो भनेको संविधान मेकानिजम सही बनाऊँ, यो देशको कानुन र संविधानमा समस्या छ त्यसलाई ठिक गरौँ, अनि त्यसपछि तपाईँको प्रधानमन्त्री जसलाई बनाए पनि देश बन्छ होइन, मुकुन्डो जुन राखे पनि बन्छ क्या। सबभन्दा पहिला मेकानिजम ठिक हुनु पर्यो, मेकानिजम ठिक छैन क्या।
होइन, पुरानो पनि ठिक छैन भन्नुहुन्छ, अहिले नयाँ आउने पुस्ता पनि ठिक छैन भन्नुहुन्छ, म आफैलाई प्रधानमन्त्री दिए पनि गर्न सक्दिनँ भन्नुहुन्छ। गर्छ चाहिँ कसले?
व्यक्ति हुँदा त सबै हाम्रो मेकानिजम परिवर्तन गर्ने पनि हामी सबै व्यक्ति व्यक्ति मिलेरै गर्ने हो, जनता मिलेर गर्ने हो। सबभन्दा पहिला अन्तरिम संविधान जारी गरेर जानुपर्छ, मेरो धारणा त्यो हो।
कहिले फेरि दोस्रो आन्दोलन गरेर अन्तरिम संविधान जारी गर्ने हो?
अब अन्तरिम संविधान जारी गरेर त्यसपछि चाहिँ यो सही कानुन र सही संविधान हामीले चाहिँ अन्तरिम रूपमा चाहिँ लागू गरेर अगाडि बढियो भने यो देशलाई अगाडि बढाउन सकिएला होइन। होइन भने तपाईँको चाहिँ 2 करोड खास सालाखाला हेर्दाखेरि यो देशको जनसङ्ख्या 2 करोडभन्दा छैन, सबैलाई नेता बनेर खान पऱ्यो यहाँ। तपाईँको चाहिँ अब यहाँ प्रदेश भनेको छ, त्यो गण्डकी प्रदेश हो हाम्रो, त्यो हामीसँग कहिले त्यो केही रिलेसनै हुँदैन त्यहाँ है। यो देशलाई खास गरी भन्दा हाम्रो बजेटको आकार होइन, हाम्रो अर्थतन्त्रको चाहिँ धरातल, यसलाई हेर्दाखेरि के हुन्छ भने यो देशलाई जम्मा दुईवटा सरकार भए इनफ हुन्छ, एउटा केन्द्रीय सरकार, अर्को स्थानीय सरकार है। अब चाहिँ यहाँ साथीहरू चाहिँ यही ठिक छ, यही व्यवस्था ठिक छ भनेर चाहिँ लागिरहेको साथीहरू हुनुहुन्छ होइन। तपाईँको प्रदेश सरदेश गरेर चाहिँ तपाईँको खर्बौँ पैसा चाहिँ फोकटमा चाहिँ गइरहेको हुन्छ है। एउटा मन्त्रीको पछाडि अब चाहिँ प्रदेशको एउटा मन्त्री हुन्छ, मन्त्रीको पछाडि चाहिँ त्यहाँ बजेटहरूको चाहिँ फाइल बोकेर हिँड्ने 10-12 जना हुन्छ। सबैलाई चाहिँ के हुन्छ चाहिँ इजी मनी चाहिएछ है। यो नै गलत छ। हामीले यो देशमा भनेको जम्मा दुईवटा सरकार भए हुन्छ, एउटा केन्द्रीय सरकार र अर्को स्थानीय सरकार। त्यस कारणले भनेको छु मैले कि मेकानिजम चेन्ज गरेर जाउँ, संविधान चेन्ज गरेर जानुपर्छ, त्यसको लागि अन्तरिम संविधानबाट जानुपर्छ। अब आउने प्रतिनिधि सभा चुनावले केही पनि निकास दिनेवाला छैन, जो मन्त्री आए पनि केही हुँदैन।
संविधान लेख्नकै लागि
त्यो भएर म चाहिँ खासै यसलाई त्यति महत्त्वको साथ मैले चाहिँ हेरेको छैन।
अब आउने निर्वाचन पनि संविधान लेख्नकै लागि त हो नि, होइन र?
संविधान लेख्नको निमित्त, संविधान चेन्ज गर्नको निमित्त तपाईँको प्रतिनिधि सभाको 2/3 र त्यसपछि अप्पर हाउस त्यो के भन्छ त्यो माथिल्लो सदनको चाहिँ 2/3 चाहिन्छ। माथिल्लो सदन त जिउको दुई छ, कार्यकर्ता ओली देउवाहरूको चाहिँ कार्यकर्ता बसिरहन्थे, बुझ्नु भएन।
अनि त्यस कारणले गर्दा प्रतिनिधि सभामा 2/3 चाहिँ संसद जितेर आए पनि नयाँ शक्तिहरूले संविधान संशोधन हुनेवाला छैन। संविधान संशोधन नहुन्जेलसम्म यो देशको संविधानलाई सही रूपमा चाहिँ नलिएर आइकन यो देशलाई माथि ल्याउन सकिँदैन। यो चाहिँ के हुन्छ भने हाम्रो देश एकदम चाहिँ क्रिटिकल जियोपोलिटिक्स अन्तर्गत एउटा गम्भीर धरातलभित्र हाम्रो देश रहेको छ। भारतले जहिले पनि के चाहन्छ भने यो देशलाई सरेन्डर मोडमा लिएर आउने र सिक्किम बनाउने, उसको जहिले पनि रणनीति त्यही हो।